परमेश्वरलाई धन्यवाद भएको होस्। मार्च 12 देखि 14 तारिकसम्म नेपाल देशको काठमाडौँ राजधानीमा हुन गइरहेको विश्वव्यापी नेपाली इसाई अगुवाहरूको अन्तर्राष्ट्रिय सम्मेलनको निम्ति जापान उत्साह नेपाली चर्च टोकियो निरन्तर प्रार्थना गरिरहेको छ र मण्डलीको तर्फबाट र जापानभरिका सम्पूर्ण नेपाली इसाई भाषीहरूको तर्फबाट यहाँहरू सबैजनालाई हामी जय मसीह भन्न चाहन्छौँ। जय मसीह। उक्त अन्तर्राष्ट्रिय सम्मेलनको निम्ति उत्साह नेपाली चर्च टोकियो जापान निरन्तर प्रार्थना सँगसँगै हामीले केही भेटीहरू पनि छुटाउने निर्णय गरेका छौँ। सँगसँगै यस कार्यक्रमको उत्तरोत्तर प्रगति सफलताको निम्ति प्रार्थनासँगै शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रो स्थानीय मण्डलीका आदरणीय पास्टर चन्द्र किरण खपाङ्गीज्यूलाई म समय दिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् र विशेष गरेर यो नेपालको काठमाडौँ हुँदै गरेको विश्वव्यापी इसाई नेपाली भाषी अगुवा सम्मेलनमा पाल्नुहुने विभिन्न देशमा पाल्नुहुने अगुवाजनहरू र विश्वासीजनहरूलाई हामी जापानको उत्साह नेपाली चर्चबाट धन्यवाद अनि जय मसीह भन्न चाहन्छौँ। जय मसीह। र विशेष गरेर यो सम्मेलनको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। साँच्चै नै नेपाल देशमा अति नै आवश्यक कुरा हो र यो विश्वव्यापी सम्मेलन हुँदै गरेको अवस्थामा हामीले यहाँबाट निरन्तर प्रार्थना गर्नेछौँ र यो परमेश्वरको योजना हुँदै गरेको छ र अति नै सफलताको लागि हामी प्रार्थना गर्नेछौँ अनि हामी निरन्तर प्रार्थनामा रहनेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद आदरणीय पास्टरज्यूलाई। आज उत्साह नेपाली चर्च टोकियोको विशेष सङ्गतिपछि जवानहरूको आज सङ्गति थियो। अहिले हामी विशेष प्राय जवानहरू मात्रै छौँ। अनि धेरैजना मण्डलीको विश्वासीहरू आफ्नो काममा गइसक्नु भएको छ र जवानहरूबाटै विशेष आज हामी केही शुभकामनाहरू दिनेछौँ र विशेष गरेर यो जुन।